आज म तपाईहरुलाई नेपालको भूगोल सम्बन्धी जानकारी दिन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। नेपाल विश्व मानचित्रमा 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको छ। नेपालको पूर्वी बिन्दु ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा पर्छ भने जुन 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। त्यसैगरी पश्चिमी बिन्दु कञ्चनपुर जिल्लाको दोधारा चाँदनीमा रहेको छ, जुन 88 डिग्री 4 मिनेट पूर्वी दिशान्तरमा अवस्थित रहेको छ। त्यसैगरी उत्तरी बिन्दु हुम्लाको च्याङ्ला भन्ज्याङ हो, जुन 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा अवस्थित रहेको छ। त्यसैगरी दक्षिणी बिन्दु भनेको झापाको लोधाबारी हो, जुन 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशमा अवस्थित रहेको छ। नेपालको कुल पूर्व पश्चिम चौडाइ लम्बाइ भनौँ न, लम्बाइ 885 किलोमिटर रहेको छ भने नेपालको चौडाइ उत्तर र दक्षिणसम्म न्यूनतम 145 देखि 241 किलोमिटरसम्म फैलिएको छ। नेपाल कहीँ फुकेको र कहीँ सुकेको छ, त्यसकारणले गर्दाखेरि यसको चौडाइ न्यूनतम चाहिँ 145 जुन चितवनमा पर्छ भने जुन चाहिँ 241 किलोमिटर यो सुदूरपश्चिमतिर चाहिँ भागमा चाहिँ पर्छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ, जसको चाहिँ 56,827 माइल हुन जान्छ। माइलमा चाहिँ यदि मापन गर्ने हो भने 56,827 रहेको छ। नेपालको सुगौली सन्धिभन्दा अगाडि नेपालको कुल क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल सिमानाको जुन लम्बाइ 2926 किलोमिटर रहेको छ। चीनतर्फको सिमानाको लम्बाइ मात्र कुरा गर्ने हो भने 1236 किलोमिटर रहेको छ भने भारततर्फको चाहिँ लम्बाइ 1690 किलोमिटर रहेको छ। यसरी नेपालको कुल सिमानाको चाहिँ लम्बाइ 2926 किलोमिटर पर्न जान्छ। यो नेपालको सामान्य भूगोल सम्बन्धी सामान्य जानकारी तपाईहरुलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा तपाईहरुको लागि म यस्तै नेपालको भूगोल।